Good morning everyone. सेवा नमस्कार, welcome welcome back to my channel again. म चाहिँ विनिता राई फ्रम भोजपुर। सो मलाई लाग्छ मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा फेरि पनि आज हजुरहरू सामु चाहिँ न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। अनि भ्लगहरू चाहिँ अहिले के भइरहेको छ भन्ने त हजुरहरूलाई एकदमै थाहा छँदैछ। यदि थाहा छैन भने चाहिँ सुरुमा अगाडिको भ्लग हेरेर आउनुहोला। र आज चाहिँ दिदीको बिहेको दोस्रो दिन रहेको छ। अनि यो भिडियो नयाँ भ्युवर्सहरूले चाहिँ यो फर्स्टमा यो भिडियो हेरेर चाहिँ नबुझ्नु सक्नुहुन्छ। मैले चाहिँ केही कुरा भन्दैछु। पहिला यो कुरा बुझ्नको लागि चाहिँ पहिला अगाडि बिहेको भ्लग हेरेर आउनुहोला। र सो दिदीले चाहिँ पाँचथर बिहे गर्नुभएको हो। अन्त दिदीको चाहिँ भेनाको घर पाँचथर हो। र अब साथीहरू, तपाईँहरूलाई थाहा छँदैछ, अहिले चाहिँ एकदमै गाडी बन्द छ, जताततै जताततै त्यो आन्दोलन चलिरहेको छ होइन। र अनि टाढाबाट धेरै जन्ती आउने अब वातावरण त हुँदैन नि त। होस्, चार पाँचजना आउनुभएको छ, सोल्टीहरू, भेना अनि कलियाहरू चाहिँ दिदीहरूले यतैबाट म्यानेज गर्नुभएको रहेछ। सो मलाई पनि थाहा थिएन। अनि उहाँहरूले चाहिँ आफ्नो आफ्नो रीतिरिवाज अनुसार चाहिँ अब टाढो छ यताउति भनेर चाहिँ रितहरू अब जसो तसो गर्नुपर्नेहरू दुरन फिरन भन्ने हुन्छ नि त। हाम्रो त बिहे गरेको भोलिपल्ट दुरन उताबाट आउनुपर्छ, फेरि फिरन यताबाट फेरि जानुपर्छ भन्ने हुन्छ नि त, आमालाई भेट्नुपर्छ भन्ने हुन्छ। र दिदी र भेनाको चाहिँ अब ड्युटी पनि हुन्छ, उहाँहरू नभ्याउनु पनि सक्नुहुन्छ अब। र एक भनेको पुरै धेरै हात गलो साथीहरू, अनि टाढो पनि भयो। र हिजै सबै सबै कुराहरू सघाउनु भयो र मैले सबै कुराहरू क्याप्चर गर्न पाइनँ। मैले तपाईँहरूलाई बारम्बार भन्दै नै आएको थिएँ, सबै कुराहरू म क्याप्चर गर्न सक्दिनँ होला, त्यसपछि तर त्यही पनि म्यानेज गर्नेछु भनेर। र सो तपाईँहरूलाई यो हिजोको बारेमा त मैले भनि नै हालेँ, तपाईँहरूले बुझ्नुहुन्छ। मैले भन्नु जानिनँ भने पनि हजुरहरूले मिलाएर बुझ्नुहोला। केही कुराहरू मैले बोल्नु जानिनँ होला, गल्ती गरेँ होला, र म एकदमै क्षमा प्रार्थी छु हजुरहरूप्रति चाहिँ। र आज चाहिँ अनि फेरि कहाँ हिँड्दैछ त यो बिहान बिहान भनेर चाहिँ सोच्दै हुनुहुन्छ होला, पक्कै पनि तपाईँहरूको मनमा आइसकिसक्यो होला। मैले यो हिजोको थोरै कुरा गरेर म तपाईँलाई भन्न पाइनँ। र आज चाहिँ फेरि हामी दिदीलाई पुर्याउन जाँदैछौँ, चार पाँचजना दिदीबहिनीहरूसँग दिदीलाई पुर्याउन जाँदैछौँ पाँचथर। र सो आजको यात्रा कस्तो हुन्छ त्यो चाहिँ हजुरहरूले हेर्नुहुन्छ भन्ने आशा राखेको छु। हेर्दै गर्नुहोला, हजुरहरू पनि हामीसँगै जाउँ है त पाँचथर। अब हामी चाहिँ हिँड्यौँ ल। दिदी, किन नरुनु भएको? किन नरुनु भएको? रुनुपर्छ नि। ए ल ल, भेना यत्तिको चाहिँ हुनुपर्छ है। हामी चाहिँ लोकपट्टि हिँडेको, लोकपट्टि हिँडेको। यता पछाडि सोल्टीहरू। ए ल, अब हामी चाहिँ लाग्यौँ पाँचथरतिर सोल्टीहरूसँग नाच्नु। हजुर। ए, त्यो पनि हामी मान्छौँ त सोल्टी।
पाँचथर भोकको छ क्या, भोकको।
ए हुन्छ, ल ल, दिदी लगेर पनि त्यसरी भन्नु पाइँदैन है।
अब त ओसारेको ओसारेको।
दिदी लगेर त्यसरी भन्नु पाइँदैन सोल्टी। ए ल ल, दिदीलाई साथी, अब दिदीलाई साथी चाहियो भने अब कसले साथी बनाउनु हुने त?
हामी दुवैजनाले बनाउँछ।
ए ल ल, यता एउटा सोल्टी थियो, सोल्टी सोल्टी के छ खबर?
जस्तो छ
यो चपाएर मुखमा लगाउनु त कुल्ला गरी पठाउनु कम्तीले, अनि भरे यसो पिउनु।
भेना साली त जानु आँट्यो त।
सबै नफोर्नु न, त्यति चपाएर खानु त खानु, मुखमा राखेर यसलाई कुल्ला गर्नु। ए, यो पानीसँग मुखमा लगाएर पानी उनी पिउनु, दुई तिनपल्ट कुल्ला गरी पठाउनु, अनि भरे फेरि सट्टै
साथीहरू, हामी चाहिँ धरानमा आएर मकै खाँदैछौँ। ओ दिदी, बेहुलीले मकै। यहाँ हामी चाहिँ धान चोक मुनि। यता सोल्टीहरू हुनुहुन्छ दुईजना। ओ सोल्टी, यता हेर्नु यहाँ। मकै खाँदै तपाईँहरूलाई नि, सोल्टीहरूलाई नि भोक लागेको छ, भन्नु पो नसक्नु भएको रहेछ होइन। थुप्रेर यहाँ सामानहरू यहाँबाट चाहिँ अर्को गाडी चेन्ज गरेर जानुपर्ने हुन्छ, अनि त्यही भएर अर्को गाडी पर्खिरहेको।
म चाहिँ खोर्सानी खानु होला होइन?
यहाँ आएर चाहिँ गाडी पनि पङ्चर भयो नि त, टायर पङ्चर भयो, अनि त्यही भएर चाहिँ।
अलिक
साथीहरू लाग्यो है, पाँचथर, पाँचथर, पाँचथर। हालत कस्तो भइरहेछ यता सोल्टिनीहरूको? भन्नु न हौ।
के हालत कस्तो भएको छ? पत्लु भएको यो।
यो त सलाक्कै गइगएको थियो अघि होइन साथीहरू, धरानमा देख्नुभयो नि मकै खाएको। त्यो मकै खाएर तिती आन्द्रा भरेर हिँड्दैछ। अनि यहाँ मूलघाटदेखि चाहिँ बाटो छुट्टिने रहेछ नि त भेनाहरूको, अनि उता त्यही भएर हामी चाहिँ यहाँ खाना खानु पाँचथरसम्म हिँडेर, अनि हामी चाहिँ यहाँनिर खाना खानु जानुपर्ने भयो यहाँ गाडीले, त्यही भएर जाँदैछौँ।
अब हामी
यता हुनुहुन्छ माइतीहरू, सोल्टीहरू, यता हेर्नु, यता भोक लागिसक्यो होला बिचरा हाम्रो सोल्टीहरूलाई पनि गाह्रो छ। यता हाम्रो सोल्टी त बोल्नै छोड्नु भयो। सोल्टी, ब्ल्याक कलरको सोल्टी बोल्नै छोड्नु भयो। बुढी बोल्ने शक्ति हराइसक्यो बाबाहरूको। यतै हेर्दै गर्नु होला। खासै अवस्था भ्लग गर्ने छैन आज मेरो। कराउनु भयो बाङ्गा फेरि। बाङ्गा। बेहुलीले खुसियालीमा यत्तिको चाहिँ हुनु पर्यो बाङ्गा। आयो। लोखण्डीहरूको हालत। यता लोखण्डीहरू। यतातिर सब बिरामी, सब बिरामी। राम दिदीको कपाल, मेरो। ए, हामी चाहिँ आइसकिसक्यौँ पाँचथर साथीहरू। कति बज्यो अहिले?
9:30।
9:30मा, 9:30 बजी। दिनभरिको यात्रापछि।
12.5 घन्टामा आइपुगेको।
12.5 घन्टा लाग्दो रहेछ। आम्मामा, भोजपुरबाट 12.5 घन्टा लाग्दो रहेछ साथीहरू। म पनि यतै बस्नु पर्यो भने त सकिँदैन होला। कि कसो भेना?
बस्ने हो नि।
अलिक नसकिने जस्तो भयो त हौ। आयो। बाङ्गा लु कराउनु पर्यो फेरि एकचोटि।
अब ठ्याक्कै घरैमा है, हामी घरैमा।
ल है, हामी चाहिँ जाँदैछौँ। कराउनु सोल्टी। खै त भएन सोल्टी, भएन।
सेवाराङची होला, बाङाची होला, जाक्माची, किसुसानी ताङकाङका माले मान्छे ओना लुनाछा, त्यो चिक्री पाङ ता चितायन्ती, छेकुमा चिकुलिकी चितायन। ungkanka oko soje male mansin thampung sere tanimang, bibung sere tanimang. Oko sanungda baba.
बनाउँदैछु त यहाँ। गरिरहेको छु।
म चाहिँ
यहीँबाट यहाँ गरिरहेको छु।
कैसापी दिनुङकी kaparangchi bema sirma madung balai jiti mana jiti.
ओको चाहिँ स्याबा हुबादा वाटमा त्यसै साका लुहादा वाटमा लुहादा। ओको चिया
यो उहाँहरूको तर्फबाट म पनि बोलिहालेँ। अब किनभने यसलाई यसो यताउता गरौँ। यसो हामीले यसो
धाराको सम्राट चाहिँ
अनि खान्नुमा एन्नुमा यङ्दा र अब लामो नलैजाउँ, यहाँहरू सबै सठिक सठिकमा होइन, खाटमा पर्ने भएको छ। आजभोलि त भन्छ पनि त्यस्तो। हजुर। खाटामा, भुइँमा होइन, खाटमा अलिक सठिकमा भन्ने चलन।
तपाईँलाई पछ्याउँछ होला, त्यसलाई चाहिँ यसो खानापिना दिएर, फुल प्रसाद दिएर, अब यहाँ तपाईँलाई नपछ्याउनु है,
नपछ्याओस्, नपछ्याओस् भन्ने।
दुःख नपाओस्।
अथवा चाहिँ नराम्रो कुनै पनि चिजहरू चाहिँ
बाटोघाटोबाट केही हामीले पछाडि आउँछ नि त तिनीहरूलाई।
कन्साउनु पर्यो। नआओस् भन्नुको लागि।
नआओस् है।
नराम्रो चिजहरूले नछोस्।
आए पनि राम्रो होस् भन्नु भनिदिनुहोस् है। आउनु जानु पाएको छ तर राम्रो।
खान्नु मात्रै बाँध्ने। मान खानु चाहिँ यानि यानि नै।
नराम्रो थेम्सोङमाङहरू छ भने, के छ भने नराम्रो।
अथवा बाटोमा भूत प्रेत भन्ने चलन छ नि त, भूत प्रेतहरू चाहिँ यसो आएको छ भने पनि हटियोस् भनेर यसो।
चिमट्दै चिमट्दै।
नामिच्छा तायाङ हिदाना खानानी उपचार।
के भएको सासा?
यत्रो मुठी जाँदैछ, छिटै।
च्याउ जे पाए त्यही भन्नु।
केटाहरू कता कता लाग्छु गएको हो।
वा छैन।
हामी लासा खानानि
नकुन्की चुक्ताङ चुक्लाम बेङसाङ चुक्लाम नकुन्की जरा आउन लोटा नकुयान ओने जग्गा आरावा सुबिचा चिवा चा ताउलो चाची नकुन्की जरा देङ सुदेङ देङ नलासियान दो बाङा चाहिँ हामी ला खाट्टानु मान। होइन, उनका खाटुमा थियो नि, होइन, तावाङ चिबाते खाट्टानु न। तावाङ चाहिँ खाट्टानु।
ल, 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 अब यहाँ उहाँहरूलाई यसो हेरेर आउँछु। लु, यसो तपाईँहरू आउनुहोस् है।
राजन।
ए, हुन्छ, हुन्छ, हुन्छ।
बिस्कुट बजेन। हेर्नु, हेर्नु यता। माइतीहरू, माइतीहरू।
मिस्टेक गरिहाल्नु भयो नि। भेना लुक्नु भयो नि त, भेना। भेना, तपाईँ देखिनु भएन नि त, अलिक यस्तो गर्छ, म जस्तै बस्नुहोस् न। मेन मान्छे नदेखेपछि। खानु न त दाजु चिया। ए, हाम्रो चाहिँ चिया, रोटी, बिस्किट। बेहुलीको चप्पल देखाउनु त दिदी, यत्रो बाटो टाढो, बाटो टाढो रहेछ, चप्पलै च्यातिर गरी हिँड बाबा, हिँड्नु त गाडीमा आएको, कुन खालको चप्पल। ए, हामी बिस्तारै बोलेको। हाम्रो चाहिँ यसरी व्यवस्था हुँदैछ है, माइतीहरूको चाहिँ साथीहरू यतातिर बेहुली हुनुहुन्छ। बाबा फेरि आँखा बलेर।
बिरालो जस्तो छ आँखा त।
के जस्तो अरे दाजु?
तपाईँको पनि बल्दैछ भेना। हेर्नु त।
रातै।
सक्नु भने यो दुईटा, दुईटा। दुईटै होइन,
अहिले।
मेरो भिडियोमा नाटक पारे।